तत्कालीन समयमा गोर्खाका राजा पृथ्वीनारायण शाहले 2224 राज्यमा विभाजित नेपाललाई एकीकरण गर्ने क्रममा आफ्नो सेनालाई सिन्धुपाल्चोक पठाए। नयाँ नेपाल निर्माणका लागि पृथ्वीनारायण शाह अघि बढ्ने क्रममा 1803 सालमा साँगाचोकगढीको निर्माण भएको इतिहास सैनिक संग्रहालय छाउनीको अभिलेखमा छ। नेपाल एकीकरणका बेला पृथ्वीनारायण शाहको सेनाले कान्तिपुरका मल्ल राजाहरूले अड्डा जमाइरहेको साँगाचोकगढीमा आक्रमण गरेर विजय प्राप्त गरेका थिए। त्यति बेला गढीकै छेउमा युद्ध सामग्री राख्न बनाइएको कोत छ। कोत भएको स्थानमा हाल स्थानीयले बच्छलादेवी मन्दिर निर्माण गरी दशैंको फुलपातीमा पूजाआजा गर्छन्। तर समुद्री सतहबाट 1500 मिटर उचाइमा रहेको साँगाचोकगढी कालान्तरमा आएर जीर्ण बनेको छ। यस्तो ऐतिहासिक गढी हाल झारपातले भरिएको छ।
एक त जिल्लाको नामाकरण नै चौतारा साँगाचोक गढी नगरपालिका भन्ने भयो। अनि गढी चाहिँ कहाँ छ त भनेर आउनुहुन्छ। मेरो चाहिँ घर नजिकै परेको कारणले अब ती मान्छेहरू त 300-400 को हाराहारीमा वर्षमा मान्छेहरू आएर हेर्नुहुन्छ। एक गढीमा त केही पनि रहन्छ, आखिर एउटा डाँडो रहेछ, बनाउन खोजेर छ, त्यत्तिकै बिचमा परेर छ भन्नुहुन्छ, जानुहुन्छ, त्यस्तै छ।
एक दशक अघि स्थानीयको प्रयासमा 16 करोड लागतमा गढीको निर्माण गरिने भनी डिपिआर गरियो। यो क्षेत्रमा पटक पटक गरेर 5 करोडको काम भएको छ, जसमा गढीसम्म पुग्न मानेडाँडा र बच्छलादेवी मन्दिरदेखि गढी नजिकसम्मै पदमार्गको सिँढी निर्माण भएको छ। तर बजेट अभावले गढीमा वीरगति प्राप्त गरेका तत्कालीन सेना प्रमुख शिवरामसिंह बस्नेतको शालिग सहितको स्मारक पार्क, शान्ति पार्क, गढी क्षेत्र र पिकनिक स्पोट निर्माणको काम अपुरो छ। तत्कालीन समयमा इँटाबाट बनाइएको गारो, पुराना इँटादेखि उत्खननका क्रममा भेटिएका जाँतो, सिलौटो, लोहोरो जस्ता सामग्री स्थानीयले बच्छलादेवी मन्दिरमा संरक्षण गरेर राख्नु परेको छ।
बिस्तार बिस्तार यसको काम हुँदै गएको छ, काम हुँदै नभएको चाहिँ होइन। अब सुरुमा हाम्रो यो गढीमा जाने सिँढी बनाउने, यो माने डाँडादेखि गढीसम्मको सिँढी बनाउने, बछला देवी मन्दिरदेखि गढीसम्मको सिँढी बनाउने अनि गढीको पनि संरचना पुनर्निर्माण गर्ने भनेर योजना बनाएका छौँ र केही पूर्वाधारहरू चाहिँ बनेका छन्। तर हाम्रो खास समस्या यो तीव्र गतिमा नहुनु चाहिँ बजेटकै समस्याको हो।
राज्यको पुनर्संरचनापछि नगरपालिकाको नाम यसै गढीबाट राखिएको छ। यहाँबाट तिब्बतको माथिल्लो भेग र नेपाल तिब्बतको युद्धस्थल दुगुना गढी, नुवाकोट, काठमाडौँ, भक्तपुरसँगै सिन्धुपाल्चोकका अधिकांश भेग देख्न सकिन्छ। पुर्खाको इतिहासलाई जीवित राख्न प्रयास गरिए पनि त्यसले सार्थकता नपाएको जनप्रतिनिधि बताउँछन्।
साँगाचोक गढीलाई प्राथमिकतामा राखेर नै सङ्घ प्रदेशमा पनि पहल गरेर त्यसलाई सम्पन्न गर्ने र चाहिँ पर्यटन विकासका लागि चाहिँ त्यसले महत्त्वपूर्ण स्थान लिन सक्छ भन्ने हाम्रो बुझाइ छ र त्यही आधारमा त्यसलाई अगाडि बढाउने सोच राखेका छौँ।
घुमफिर र अवलोकनका लागि यहाँ पुगेका पर्यटकहरू पनि अपुरा संरचना हेरेर निराश भएर फर्किने गर्छन्। ऐतिहासिक, धार्मिक र पर्यटकीय हब बनाउने स्थानीयको दशक बढीको प्रयास अझै पूरा हुन सकिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।